जोडिनुभएका सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हामी जसै प्रभुलाई आराधना गर्न लागेका छौँ अनि हामीहरू आफैलाई हामीहरू पुरा तवरले तयार गर्नेछौँ अनि प्रभुलाई आदर गर्दै हामी यस ठाउँमा प्रभुलाई हामीहरू महिमा दिनेछौँ। हामी भजन सङ्ग्रह 44 को 4देखि 8 हामीहरू पाठ गर्न गइराखेका छौँ अनि यहाँ स्क्रिनमा आएको छ। हामी एउटै स्वरमा हामी यो वचनलाई पाठ गर्नेछौँ। 1, 2, 3। तपाईँ मेरा राजा र परमेश्वर हुनुहुन्छ, जसले याकुबलाई विजय प्रदान गर्नुहुन्छ। तपाईँद्वारै हामी आफ्ना विरोधीहरूलाई पछाडि धपाउँछौँ। हाम्रा विरुद्धमा उठ्नेहरूलाई हामी तपाईँकै नाउँले कुल्चदछौँ। आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तरबारले मलाई विजय दिँदैन, तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूमाथि विजय दिनुहुन्छ र हाम्रा विरोधीहरूलाई शरममा पार्नुहुन्छ। परमेश्वरमा नै हामी निरन्तर गर्व गर्छौँ र सदा तपाईँकै नाउँको प्रशंसा गर्नेछौँ। हालेलुया, हालेलुया। आफ्नो धनुमा म भरोसा गर्दिनँ, मेरो तरबारले मलाई विजय दिँदैन। हाम्रो विजय हुनै परमप्रभुबाट आउँछ। आमेन। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा खडा हुनेछौँ अनि उनै परमेश्वर हाम्रो एबेनेजर हुनुहुन्छ, हाम्रो सहायताको ढुङ्गा, हाम्रो सहायताको चट्टान हुनुहुन्छ अनि उनै परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भएको छ। आमेन, हालेलुया। हाम्रो विजय उनै परमप्रभुबाट आउँछ। हालेलुया। हाम्रो गोहार उनै परमप्रभुबाट आउँछ। आउनुहोस्, हामी सबैजना तालीहरू बजाउँदै उनै प्रभुको उपस्थितिमा उहाँलाई हामीहरू बढाइ गरौँ। हामीहरू सबैजना स्वतन्त्र हुनेछौँ। हाम्रो परमेश्वर हाम्रो एबेनेजर हुनुहुन्छ। उनै परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा, परमप्रभुलाई होस् महिमा, परमप्रभुलाई होस् प्रशंसा। बाँचेका मात्र छैनौँ हामी, जीवित पनि छौँ। परमप्रभुलाई होस् धन्यवाद, यहाँसम्म हामीलाई विजय देख्न दिनुहुन्छ तपाईँले। तपाईँले हाम्रा इलाकाहरूलाई बढाइदिनुहुन्छ। हाम्रो जीवनमा एउटा नयाँ काम गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया। प्रभु, हामी तपाईँलाई महिमा दिँदछौँ। तपाईँले हामीलाई आफ्नो सल्लाहमा डोर्याउनुहुन्छ अनि तपाईँले पछि महिमामा हामीलाई लानुहुन्छ। हालेलुया। हाम्रो जिउँदो प्रभु तपाईँ, हाम्रो एबेनेजर, हाम्रो उद्धारक, हाम्रो सहायताको ढुङ्गा तपाईँ। हाम्रो सहायता तपाईँबाट आउँछ। हाम्रो आशा र भविष्य तपाईँमा टिकेको छ प्रभु। हामी तपाईँमा भरोसा गर्दछौँ। तपाईँको शक्तिमा, तपाईँको बुद्धिमा, तपाईँको सामर्थ्यमा, तपाईँको प्रतापमा, तपाईँले गर्नुहुने काममा हामीहरू भर पर्दछौँ प्रभु। तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। हालेलुया। हाम्रो परमेश्वर हाम्रो अघि अघि हुनुहुन्छ। हालेलुया। हाम्रो जीवनमा हामीलाई विजय दिनुहुने तपाईँ प्रभुलाई महिमा, स्तुति तपाईँ, स्तुति तपाईँलाई। हालेलुया, हालेलुया। हाम्रो ओठहरू हर्षले कराउँछन् प्रभु। तपाईँको उपस्थितिमा हामी हर्षले कराउँदै आउँदछौँ। तपाईँ हाम्रो एबेनेजर हुनुहुन्छ। हाम्रो सहायता तपाईँबाट आउँछ। हाम्रो अघि अघि तपाईँ हुनुहुन्छ। तपाईँको बाटो हामी हेर्छौँ, तपाईँको बाटो हामी हेर्छौँ। वचनमा लेखिएको छ, उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाईँ बाहेक अरू कोही परमेश्वर छ भने कसैले प्राचीन कालदेखि नै कहिल्यै सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। जसले खुसीसित ठिक काम गर्छ र जसले तपाईँको बाटो स्मरण गर्छ, तिनीहरूको सहायता गर्न तपाईँ आउनुहुन्छ। परमप्रभु भन्नुहुन्छ, परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ र घामको उखुम गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ। तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। हामीलाई अन्तसम्म डोर्याउनु हुने उनी प्रभुलाई हाम्रो हृदयबाट आराधना गरौँ। धेरै प्रेम, धेरै शक्ति, धेरै शक्ति तपाईँको बढोस् ममा। धेरै प्रेम, धेरै प्रेम, धेरै शक्ति, धेरै शक्ति तपाईँको, तपाईँको बढोस् ममा। धेरै प्रेम, धेरै प्रेम, धेरै धेरै शक्ति तपाईँको, तपाईँको बढोस् ममा। हाम्रो हातहरू उचाल्दै गाउँ।
हाम्रो गोहार तपाईँ प्रभु नै परमेश्वर। हाम्रो बातलाई समात्नुहुने, हाम्रो दाहिने हात पक्रनुहुने हाम्रो प्रभु तपाईँ परमेश्वर। आउनुहोस्, हामीहरू हाम्रा स्वरहरू उचाल्दै हुने परमेश्वरलाई हामी आराधना गरौँ। जानेको भाषामा, अन्य भाषाहरूमा हालेलुया गाउँदै हुने प्रभुलाई हामीहरू आदर गर्दै उहाँलाई हामी आराधना गरौँ। हाम्रो प्रभु, हाम्रो चट्टान, तपाईँको उपस्थितिमा हाम्रो लागि आनन्द छ। तपाईँको उपस्थितिमा हाम्रो लागि जय छ। हाम्रो जीवनको प्रभु तपाईँ। हालेलुया, हालेलुया। हो, हाम्रो उद्धारक तपाईँ, हाम्रो शक्तिशाली चट्टान तपाईँ, हामीलाई डोर्याउनु हुने, हाम्रो निम्ति बाटो तयार पार्नुहुने तपाईँलाई होस् महिमा, महिमा, महिमा। हालेलुया, हालेलुया, हालेलुया। हाम्रो लुक्ने ठाउँ तपाईँको विजयमा हामी आनन्दले जय जयकार गर्दछौँ। हामीलाई आफ्नो विजयको ढाल दिनुहुने तपाईँ, तपाईँले हामीहरूलाई सधैँ डोर्याउनुहुन्छ। हालेलुया, हालेलुया। दिनमा बादलको खाँबो भई, रातमा आगोको ज्वाला भई हाम्रो निम्ति बाटो तयार पार्नुहुने तपाईँ। हाम्रो अघि भएका सबै पर्खालहरू भत्कनेछन्। हाम्रा सबै पर्वतहरू सबै मैदान हुनेछन्। हाम्रो जीवनमा एउटा नयाँ काम गर्नुहुने प्रभुलाई होस् महिमा। हालेलुया। होस् महिमा। हाम्रो गोहार तपाईँबाट आउँदछ। हाम्रो आँखाहरू तपाईँतिर उचाल्दछौँ। हाम्रो सहायता तपाईँबाट आउँदछ। हाम्रो प्रभु, तपाईँलाई खोज्दछौँ हामी, तपाईँलाई महिमा दिँदछौँ। हालेलुया, हालेलुया, हालेलुया। ओ प्रभु, हालेलुया। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। तिनीहरू रन्थनिएर जमिनमा लोट्नेछन्, तर हामीहरू त खडा हुनेछौँ र सोझो उभिनेछौँ। हालेलुया। हाम्रो परमप्रभु हाम्रो अघि अघि हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो अघि अघि हुनुहुन्छ। हामी आगोबाट भएर जाँदा आगोले हामीलाई हानि गर्न सक्दैन। पानीबाट भएर जाँदा हामीहरूलाई पानीले बगाउन सक्दैन। नदीबाट भएर जाँदा नदीले हामीलाई डुबाउन सक्दैन। आगोको ज्वालाले हामीलाई भस्म गर्न सक्दैन। हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो परमेश्वर हाम्रो अघि अघि हुनुहुन्छ। अनि उनै परमेश्वरलाई महिमा, उनै परमेश्वर एक्लैले हामीलाई डोर्याउनु भयो। उनै परमेश्वर एक्लैले हामीहरूलाई अघि बढाएर लानुहुनेछ। उनै परमेश्वरलाई महिमा, उनै परमेश्वरलाई महिमा, उनै प्रभुलाई धन्यवाद। हाम्रो हृदयबाट भनौँ, प्रभु म तपाईँमा भरोसा गर्छु, म तपाईँमा भरोसा गर्छु। महिमा सहायताको ढुङ्गा तपाईँ हुनुहुन्छ। हाम्रो सहायताको चट्टान तपाईँ हुनुहुन्छ। हामीलाई यहाँसम्म डोर्याएर ल्याउनु भएको प्रभु तपाईँ हुनुहुन्छ। अनि तपाईँले नै हामीलाई अघि बढाएर लानुहुनेछ। तपाईँले नै हाम्रा बाटोहरूलाई फराकिलो पार्नुहुनेछ। तपाईँले नै हाम्रा इलाकाहरूलाई बढाउनुहुनेछ। हाम्रो अघि भएका पर्खालहरूलाई तपाईँले नै भत्काउनुहुनेछ। हाम्रो अघि भएका पहाडहरूलाई तपाईँले नै समतल पार्नुहुनेछ। हाम्रो अघि भएका पर्वतहरू मैदान हुनेछन्। हालेलुया, हालेलुया। हाम्रो जिउँदो प्रभुलाई, हाम्रो परमेश्वर, तपाईँ एक्लैले हामीहरूलाई डोर्याएर ल्याउनु भयो अनि तपाईँ एक्लैले हामीलाई अघि बढाएर लानुहुनेछ। तपाईँ एक्लैले डोराएर लानुहुनेछ प्रभु। हामी तपाईँको शक्तिमा भर पर्छौँ। हामी तपाईँको बुद्धिमा, तपाईँको प्रतापमा, तपाईँको सामर्थ्यमा, तपाईँको दाहिने हातमा हामी भर पर्छौँ। हामी भर पर्छौँ प्रभु। हामी तपाईँमा आफैलाई समर्पण गर्छौँ। लिनुहोस् प्रभु, हाम्रो हृदयको भक्ति तपाईँको चरणमा हामीले चढाएका छौँ। ग्रहण गर्नुभएको लागि धन्यवाद, धन्यवाद। सबै बिन्ती चढाउँछौँ, हाम्रो आराधना तपाईँलाई चढाउँछौँ प्रभु येशू ख्रिस्टको नाउँमा। आमेन, आमेन।